नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आज हामी उर्यागो, उर, गी उयस भन्ने यो तीनवटा ग्रामरमा कम्पेयर गरेर हेर्नेछौँ। के समानता छन्, के भिन्नता छन् भन्ने बारेमा हामीले आज अध्ययन गर्नेछौँ। सबभन्दा पहिला तपाईले बुझ्नुपर्ने कुरा यहाँ एउटा रहेको छ, यो तीनवटै व्याकरणहरूले उद्देश्य मोक्जक जनाउँछ है। उद्देश्य जनाउँछ भन्ने बित्तिकै तपाईले के बुझ्न पर्यो भने वाक्यमा दुईवटा खण्डहरू आएका हुन्छन्, अगाडि पहिलो खण्ड, पछाडि दोस्रो खण्ड, दुईवटा खण्डहरू आएका हुन्छन्। यहाँनिर बीचमा उर्यागो अथवा उर अथवा गी उयस जे पनि जोड्न सकिने चान्सेस हुन सक्छ। यो दुईवटा खण्डहरू मध्येमा पहिला पछाडिको कार्य गर्यो भने मात्रै त्यसपछि अघिल्लो कार्य हुन्छ भन्ने कुरा यसले जनाउँछ। मोक्जक भनेको त्यही हो, पहिला पछाडिको कार्य हुन्छ, त्यसपछि दुई नम्बरमा अगाडिको कार्य हुन्छ। यानि कि यो अगाडि रहेको कुरा हासिल गर्नको लागि, यो अगाडिको खण्डले भनेको कुरा प्राप्त गर्नको लागि पछाडिको कार्य गरिन्छ के, पहिला पछाडिको कार्य गर्नुपर्छ। यो अगाडि र पछाडिको सिलसिला बुझ्नुभयो भने आधी ग्रामर बुझ्नुभयो तपाईले, प्राय बुझिन्छ। कुनै ग्रामरमा अगाडिको प्रक्रिया पहिला हुन्छ, त्यसपछि पछाडिको हुन्छ। यसमा के भने अगाडिको उद्देश्य हो, यो उद्देश्य हासिल गर्नको लागि पहिला यो काम गर्नुपर्छ, यो काम गर्यो भने मात्रै यो उद्देश्य हासिल हुन्छ। त्यही भएर पहिला यो काम गरेपछि बल्ल दोस्रो नम्बरमा अघिल्लो खण्डको काम हुन्छ भनेर बुझ्नु होला। यानि कि यो तीनवटै व्याकरणले उद्देश्य मोक्जक जनाउँछ। यो उद्देश्य हासिल गर्नको लागि पछाडिको कार्य गर्नुपर्छ। अब यो टेबल बुझ्नुभयो भने तपाईले सम्पूर्ण ग्रामर बुझ्नुभयो, एकदमै इजी छ। यो टेबल निहालेर हेर्नु होला, यो बुझ्नुभयो भने सम्पूर्ण ग्रामर तपाईले बुझ्नुभयो। पहिलो कुरा, उर्यागो भन्ने ग्रामरले ने विचारले नलाई जस्तो अर्थ दिन्छ, ने विचारले नलाई, नको लागि भन्ने अर्थ दिन्छ। उर न गर्न, खान, बस्न, हिँड्न, डुल्न, न भन्ने अर्थ दिन्छ। गी उयस भनेको पनि नको लागि, उस्तै उस्तै अर्थ छ सबैको, उस्तै उस्तै अर्थ भएको कारणले गर्दाखेरि तपाईले यो ग्रामर प्रयोग गरेको ठाउँमा यो ग्रामर प्रयोग गर्न पाइँदैन, यो ग्रामर प्रयोग गर्न पाइँदैन भनेर यसरी नबुझ्नु, यो होइन। कतिपय केसमा के हुन्छ भने यो तीनवटै ग्रामर प्रयोग गर्न पाउने, तीनवटै ग्रामर प्रयोग गर्न पाउने केसहरू पनि हुन्छन्। कतिपय केसमा चाहिँ यो र यो प्रयोग गर्न पाउने, बिचको प्रयोग गर्न नपाउने केस पनि हुन्छ। कतिपय अवस्थामा चाहिँ यो प्रयोग गर्न नपाउने तर यो र यो दुईटा प्रयोग गर्न पाउने केस पनि हुन्छ। कतिपय अवस्थामा अगाडिको दुईटै प्रयोग गर्न पाइँदैन, पछाडिको मात्रै प्रयोग गर्न पाउने केस हुन्छ। त्यही भएर केस फरक फरक हुन्छन्, टोटल्ली डिफ्रेन्ट पनि भनेर नबुझ्नु, यिनीहरूले एउटै अर्थ दिन्छ। कतिपय अवस्थामा त यो तिनटै प्रयोग पनि गर्न पाइन्छ। त्यही भएर आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। सबभन्दा पहिला हुदोङसा, वाक्यको अन्तिममा हु भनेको पछाडि, पछाडि आउने भव, पछाडि आउने दोङसा कस्तो हुनुपर्छ त? यो उर्यागो ग्रामर लगाउने ठाउँमा चाहिँ मोदुन दोङसा जुनसुकै भव पनि प्रयोग गर्न पाइन्छ। पछाडि पछाडि खादा, ओदा, थानिदा, मान्नादा, इर्हादा, सपिङ हादा, जुनसुकै भवहरू प्रयोग गर्न पाइन्छ। पछाडि खादा ओदा पनि पाइयो, त्यो बाहेक अरू पनि पाइयो। त्यही भएर मोदुन दोङसा जुनसुकै है, हुदोङसा पछाडि लास्टमा, हु भनेकै अन्तिममा आउने दोङसा। उर लगाएको व्याकरणमा चाहिँ पछाडि खादा, ओदा, खानिदा जस्ता इदोङ दोङसा मात्रै प्रयोग गर्न पाइन्छ। यहाँ इदोङ दोङसा बाहेक अरू दोङसा प्रयोग गर्न पाइँदैन, सम्झिनु होला। यहाँ इदोङ दोङसा मात्रै प्रयोग गर्न पाइन्छ, इदोङ दोङसा, ओके, इदोङ दोङसा बाहेक अरू प्रयोग गर्न पाइँदैन। यानि कि खादा ओदा थानिदा नि प्रयोग गर्न पाइयो। खादाको रूपहरू ओल्ला खादा, नेर्य खादा, थुर खादा, नागादा, यस्तो ओल्ला ओदा, नेर्य ओदा यस्ता चाहिँ पाइयो। खादा ओदा थानिदा बाहेक अरू पाइएन, यसरी बुझ्नु होला। गिउएस मोदुन दोङसा जुनसुकै भव प्रयोग गर्न पाइन्छ, खादा ओदा पनि प्रयोग गर्न पाइयो, अरू पनि प्रयोग गर्न पाइयो। ल दोस्रोमा सिजेको कुरा छ क्या, सिजे काल टेन्स। यो उर्यागो ग्रामर मिरे सिजे अन्तिममा लास्टमा मिरे सिजे आउन पाउँदैन, मिरे सिजे आउने ठाउँमा उर्यागो लगाइँदैन। तर उरा चाहिँ मिरे सिजेमा पनि लगाइन्छ। मोदुन सिजे जुनसुकै प्रेजेन्ट पास्ट फ्युचर जुनसुकैमा लगाउन सकिन्छ, अन्तिममा जुनसुकै टेन्स आउन सक्छ। तर यसमा प्रेजेन्ट र पास्ट टेन्स पछाडि आउन सक्यो, मिरे सिजे फ्युचर टेन्स आउन सकेन। अनि यसमा पनि जुनसुकै काल आउन सक्छ, मदुन सिजे सजिलो छ। अर्को हेङथे भनेको छ। हेङथे भनेको अवस्था, कस्तो अवस्था आउँछ त पछाडि चाहिँ सल्लाह सुझाव प्रस्ताव, मेङनेङमुन छङयुमुन, सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन उर्यागो लगाएको वाक्यमा, अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। तर उर लगाएको वाक्यमा मदुन हेङथे जुनसुकै सल्लाह सुझाव प्रस्ताव पनि आउन सक्छ। सल्लाह सुझाव प्रस्ताव नआएर फेङसामुन उइमुनमुन साधारण वाक्य प्रश्नात्मक वाक्य पनि आउन सक्छ। त्यही भएर मेङनेङमुन छङयुमुन फेङसामुन उइमुनमुन जुन पनि आउन सक्छ पछाडि चाहिँ, यसमा कुनै यस्तो लिमिटेसन छैन। र गी उइएसामा पनि मदुन हेङथे जुनसुकै पनि आउन सक्छ। अब अर्को छ फुजङजक अगान नेगेटिभ भिएसटी। सुरुमै भिएसटीलाई नेगेटिभ गराएर खादाको खा निकालेर खाजी आन्था सुरुमै नेगेटिभ गराएर, मक्ताको मक गराएर मगजी आन्था सुरुमै नेगेटिभ गराएर त्यसपछि उर्यागो जोड्न यो रियागो उर्यागो भन्ने केसमा चाहिँ पाइन्छ। तर उर र भन्ने ग्रामरमा चाहिँ सुरुमै नेगेटिभ गराएर त्यसको पछाडि उर र जोड्न पाइँदैन। यसले नेगेटिभ अगानमा जोड्न नपाउने रुल हो। यो बिचको पाइँदैन, यो पनि पाइन्छ, यो पनि पाइन्छ। अब तपाईले यसलाई निहालेर हेर्नुभयो भने के बुझ्नुहुन्छ? ए ने विचारले यो उर्यागो रियागो प्रयोग चाहिँ यो भविष्यकालमा गर्न नपाइने, सल्लाह सुझाव प्रस्तावमा गर्न नपाइने, यसको लिमिटेसन रहेछ। उर उराको पनि लिमिटेसन छ। खादा ओदा थानिदा जस्ता लास्टमा इदोङदोङसा मात्रै आउन पर्ने, अन्तिममा इदोङदोङसा बाहेक अरू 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 भव चाहिँ आउनै नसक्ने, अरू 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 भव चाहिँ लास्टमा आउनै नसक्ने, इदोङदोङसा मात्रै आउन पर्ने, यसको लिमिटेसन। अनि अर्को यसको लिमिटेसन नेगेटिभ भिएसटीमा जोड्न नपाउने, यसको लिमिटेसन। तर गिउएसको निहालेर हेर्नुहोस् त, मदुन जोङसा जुनसुकै भव आउन पाउने, जुनसुकै काल आउन पर्ने, आउन नि पाउने, अनि सल्लाह सुझाव प्रस्ताव आउन नि पाउने, फेङ्समुन उइमुनमुन प्रश्नात्मक र उत्तरात्मक जुनसुकै कन्डिसन पनि आउन पाउने, अनि यसको चाहिँ नेगेटिभ भिएसटीमा पनि जोड्न पाइने। यसको गिउएसको कुनै यो नपाइने भन्ने रुलै छैन, जहाँ पनि हर अवस्थामा पाइने। त्यही भएर इक्जामको पोइन्ट अफ भ्यूबाट सोध्यो भने, इक्जामको पोइन्ट अफ भ्यूबाट बुझ्दाखेरि तपाईलाई यो तीनवटै अप्सन एकै ठाउँमा राखेर दियो भने जहिले पनि गिउएस रोजिनु होला। त्यो खाली ठाउँमा के भन्न खोजेको कुरा बुझ्दै नबुझे पनि आँखा चिम्लेर यो उर्यागो उर र गिउएस सँगै अप्सन राखेर सोधेको छ भने जहिले यही सोधिदिनु, यही रोजिदिनुहोस्, पछाडिको मात्रै गिउएसै रोजिदिनुहोस्, 100% मिल्छ। किनकि यसको लिमिटेसन केही पनि छैन। अब यो फुजङजक अगान भनेको कस्तो त भन्दा यो मक्तामा मैले एउटा इक्जाम्पल दिएर सिकाएको छु। मगजी आन्था भनेको नेगेटिभ अगान भयो यो भिएसटी, अनि नेगेटिभ अगानमा उर्यागो जोड्न पाइन्छ। मगजी आनुर्यागो भन्न चाहिँ पाउने हो, तर मगजी आनुर भन्न चाहिँ नपाइने हो के। मगजी आन्गी उएस चाहिँ भन्न पाइन्छ। र गी उएसको सवालमा कहिलेकाहीँ कोरियनहरूले यो पछाडिको सलाई काटेर गी उहे मात्रै पनि भन्न सक्छ। गी उहे मात्रै भन्यो भने पनि यो गी उएस नै हो भनेर बुझ्नु होला। यति बुझ्नुभयो भने यो तीनवटा ग्रामरको क्लियर बुझ्नुभयो तपाईँले। यही टेबल हो मेन, यसको बुझ्न पर्ने नै यही टेबल हो के। अब यसलाई अलिकति भाषामा सर बताउँछु मैले, मेन त यही नै हो है। यो टेबल बुझ्नुभयो भने तपाईँले ग्रामर टोटल बुझ्नुभयो। अब लागौँ योभन्दा अलिकति तल। उदाहरणको लागि खोङ्बु हार्यागो थोसाग्वाने खासायो अध्ययन गर्नको लागि अध्ययन गर्ने विचारले पुस्तकालयमा गएँ पनि भन्न पाउनुभयो तपाईँले। यो रियागो उर्यागो पनि जोड्न पाउनुभयो। खोङ्बु हार थोसाग्वाने खासायो अध्ययन गर्न पुस्तकालयमा गएँ पनि भन्न पाउनुभयो। यही वाक्यलाई तपाईँले खोङ्बु हागी उहिएस अध्ययन गर्नको लागि थोसाग्वाने खासायो पुस्तकालयमा गएँ, यानि कि तपाईँले उर लगाएकोमा उर्यागो लाउन नपाइने, गी उएस लाउन नपाउने भन्ने हुँदैन। यो तीनवटै वाक्य सही हुन्।
अब तपाईलाई इक्जाममा चाहिँ यो तीनवटै मिल्ने तरिकाले त सोध्दैन के रे, किनकि इक्जाममा त अलिकति फरक खालको सोध्छ, त्यही भएर तीनवटै पनि लगाउन पाइन्छ भनेर बुझ्नु होला। तर लाउने कन्डिसन फरक छ के। जस्तो नोट हेर्नु यहाँ, यदि वाक्य चाहिँ भूतकालमा अथवा वर्तमान कालमा आएको छ, लास्टमा चाहिँ प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्स आएको छ दोस्रो खण्डमा, र वाक्यको अन्तिममा खादा ओदा थानिदा जस्ता भवहरू यी मध्ये कुनै एउटा भव आएको छ भने माथिका यो तीनवटै रूपहरू लगाउन पाइयो, तीनवटै लगाउन पाइयो। पछाडि खादा ओदा थानिदा मध्ये कुनै एउटा इदोङदोङसा आएको छ र भूतकाल अथवा वर्तमान कालमा आएको छ भने तीनवटा मध्ये जुन पनि लगाउन पाउनुभयो तपाईले, त्यसलाई कुनै रोकटोक छैन। तर पछाडि भविष्यकाल आयो भने उर्यागो लगाउन पाउनु भएन, यो सम्झिन पर्यो। पछाडि सल्लाह सुझाव प्रस्ताव आयो भने नि उर्यागो लगाउन पाउनु भएन। यो उरको लागि त इदोङदोङसा पछाडि खादा ओदा थानिदा जस्ता भवहरू आउनै पर्यो, त्यो बाहेक अरू भवमा पाउनुहुन्न तपाईले। अनि नेगेटिभ भिएसटीमा लाउन पाउनुहुन्न। तर गिउएस भनेको जुनसुकै कन्डिसनमा, जुनसुकै कालमा, जुनसुकै अवस्थामा नेगेटिभ भिएसटीमा पनि लाउन पाउनुहुन्छ। यसको चाहिँ लिमिटेसन छैन, त्यही भएर यो जहाँ पनि फिट हुने खालको ग्रामर हो गिउएस। ल त्यसो भए हामीहरुले यो गिउएसको बारेमा चर्चा गर्न आवश्यक रहेन, यो जहाँ पनि फिट हुन्छ। जुन ठाउँमा यो दुईटा फिट हुँदैन, यो दुईटा फिट नहुने ठाउँमा पनि यो फिट हुन्छ। अब यो दुईटा फिट हुने ठाउँमा त यो फिट हुने नै भयो, डेफिनेटली हुने भयो। यो दुईटा फिट नहुने खालको वाक्यमा पनि गिउएस फिट हुन्छ। त्यही भएर इक्जाममा गिउएस पनि अप्सन छ भने आँखा चिम्लेर त्यही रोदिनु, उर्यागो अथवा उर नरोज्नु होला। यो टिप्स हो तपाईहरुको लागि। अब त्यसो भए उर्यागो र उर बीचमा के भिन्नता छ त, हामी यसको बारेमा चर्चा गरौँ। उर्यागोको अर्थ हुन्छ ने विचारले, नको लागि, नलाई भन्ने अर्थ हुन्छ। यो स्क्रिनले मेरो आँखाबाट आँसु आयो, चस्मा लगाउनु पर्यो। ओके, ल यो उर्यागो भन्ने को अर्थ हुन्छ ने विचारले, नको लागि, नलाई, र उराको अर्थ हुन्छ न, यस्तो गर्न, जान, खान, बस्न, हिँड्न, डुल्न, गर्न। यो हुदोङसा अन्तिममा आउने क्रिया चाहिँ मोदुनदोङसा जुनसुकै भव आउन सक्ने भएको कारणले गर्दा वाक्यको अन्तिममा खादा ओदा थानिदा पनि आउन सक्ने भयो। र यो बाहेक अन्य अन्य क्रियाहरू मान्नादा, मासिदा, मक्ता, सोफिङहादा, इरहादा, खङ्गोहादा अरू भव पनि आउन सक्यो। यसमा भवमा लास्टमा आउने भवमा कुनै लिमिटेसन छैन। अनि यतापट्टिको चाहिँ हुदोङसा अन्तिममा आउने भव चाहिँ उर प्रयोग भएको व्याकरणमा चाहिँ खादा ओदा थानिदा जस्ता भवहरू आउन पर्यो। इदोङदोङसा वाक्यको अन्तिममा खादा ओदा थानिदा तथा खादा र ओदाकै अन्य रूपहरू बाहेक अरू क्रियाहरू आउन सक्दैन। यस्तो ओल्ला खादा, नेर्या खादा, थुरा खादा, नागादा यिनीहरू पनि खादाभित्रै पर्ने हो के। ओल्ला ओदा, नेर्या ओदा, थुरा ओदा, ना ओदा यी पनि ओदाभित्रै पर्ने हो। यस्ता खालका इदोङदोङसा चाहिँ आउन सक्यो अन्तिममा। यो खादा ओदा थानिदा बाहेक अरू दोङसाहरू आउन सकेन भनेर बुझ्नुहोस्। यहाँ इदोङदोङसा बाहेक अरू आउन सक्दैन। यति कुरा यो भाषाले भनेको कुरा बुझ्नुभयो भने यसको उदाहरण हेरौँ। भिजारुल फादुर्यागो थेसा ग्वाने खाम्निदा, भिजा प्राप्त गर्नको लागि अध्यागमनमा जान्छु भन्छ। यो खादा ओदा थानिदा मध्ये एउटा लास्टमा भव आयो, यसमा यो पनि आउन सक्छ, अरू क्रिया पनि आउन सक्छ भने यो उर्यागो लाउने ठाउँमा, त्यही भएर यो उर्यागो लाउन पाइयो। यहाँ अर्को हेर्नु होला, हान्कुकरुल खोङ्बु हार्यागो छेकुल सासयो, अन्तिममा सादा भन्ने भव आएको छ, किने सासयो। अब खादा ओदा थानिदा बाहेक अरू पनि क्रिया आउन सक्छ भनेको कारणले गर्दा यो खोङ्बु हार्यागो अध्ययन गर्ने विचारले अध्ययन गर्नको लागि भनेर यो प्रयोग गर्न पाइयो। कोरियन भाषा अध्ययन गर्नको लागि किताब किने, यो पाइयो। तर यतापट्टि भिजारुल फादु र थेसाग्वाने खाम्निदा, भिजा प्राप्त गर्न पाउन अध्यागमनमा जान्छु, यो त पाइयो किनकि अन्तिममा खाता ओदा थानिदा मध्ये इदोङदोङसा आएको छ। तर दोस्रोमा सासयो, सादा भनेको त इदोङदोङसा होइन, किन्नु। त्यही भएर हानगुकरुल खोम्बुहारा कोरियन भाषा अध्ययन गर्न छेकुल सासयो भन्न पाइँदैन। नेपालीमा भन्दाखेरि त कोरियन भाषा अध्ययन गर्न हानगुकरुल खोम्बुहारा छेकुल सासयो किताब किन्छु, किने पास्ट टेन्समा हो। नेपालीमा भन्दाखेरि त हानगुकरुल खोम्बुहारा छेकुल सासयो कोरियन भाषा अध्ययन गर्न किताब किने मिले जस्तो लाग्छ, तर यहाँ इदोङ दोङसा नआएको कारणले गर्दा यो उर र यहाँ लगाउन पाइएन भन्न बुझ्ने हो। त्यही भएर एउटा फरक थियो। दोस्रो फरक, यो उर र भनेको यस्तो अचम्मको ग्रामर हो, यसको पछाडि खादा ओदा थानिदा जस्ता शब्दहरू आउनै पर्छ, आउनै पर्छ। तर यसको अगाडि चाहिँ फेरि खादा ओदा थानिदाको भिएसटीमा यो जोड्नै पाइन्न। यस्तो अनौठो छ के, पछाडि इदोङदोङसा आउनै पर्छ, अगाडि इदोङदोङसामा जोड्नै पाइन्न। इदोङदोङसाको नि भिएसटी निकालिन्छ नि त, त्यसमा खादाको भिएसटी खामा जोड्न पाइन्न, खा र गराउन पाइन्न, ओदाको ओ र गराउन पाइन्न, थानिदाको थानी र गराउन पाइन्न, इसादा बसाइ सर्नुको इसाहार गराउन पाइन्न। इदोङदोङसाहरू हुन्छ। त्यही भएर इदोङदोङसा चलायमान क्रियाहरू अगाडि पछाडि चाहिँ चलायमान क्रिया आउनै पर्छ, अगाडि चलायमान क्रियाको भिएसटी आउनै हुन्न, यसमा भिएसटीमा जोड्नै पाइन्न। त्यस्तो खालको रुल हो क्या यो, सम्झिनुहोस् है यो कुरा। पछाडि आउनै पर्ने, अगाडि आउनै नहुने, पछाडि आउनै पर्ने, अगाडि आउनै नहुने, त्यो सम्झिनु भयो भने सजिलो हुन्छ। ल त्यसो भए दुई नम्बरको जुनसुकै भवको भिएसटीमा जोड्न सकिन्छ यो। खादामा खार्यागो, ओदामा ओर्यागो, थानिदामा थानिर्यागो, इसा हार्यागो, थानी तनादा, तनादा भनेको छुट्नु, तनादामा तनार्यागो, छुलबालादा छुट्नु, छुलबालार्यागो। यसरी प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ। प्रस्थान गर्ने विचारले, प्रस्थान गर्नको लागि जहाँ पनि प्रयोग गर्न पाइन्छ। सोपिङ आदामा सोपिङ हार्यागो, इरहादामा इर हार्यागो, मानादामा मान्य हार्यागो, जुनमा पनि प्रयोग गर्न पाइयो। यो जुनसुकै भवको भिएसटीमा प्रयोग गर्न पाइन्छ। फर इक्जाम्पल सिजाङे खार्यागो, खादामा जोडियो नि त, खार्यागो छिनको छिबे वासयो, बजार जानको लागि जाने विचारले साथीको घर आए भन्यो, यो पाइयो। यहाँ जुनसुकै भव पनि जोड्न पाइयो, पछाडि नै जुनसुकै भव आउन सक्ने भएको कारणले गर्दा यो पाइयो। यतापट्टि हेर्नु होला उर, उर लगाउने केसमा चाहिँ इदोङदोङसाको भिएसटीमा जोड्न सकिँदैन, फेरि पछाडि इदोङदोङसा आउनै पर्ने, अगाडि इदोङदोङसाको भिएसटीमा जोड्नै नपाइने, त्यस्तो रुल छ यसमा। खार, खादामा खारा गराउन पाइएन, ओर, थानिर, इसार अनि तनार अथवा छुलबालार, थोछाकार यसरी भन्न पाइएन। जस्तो इक्जाम्पलमा चाहिँ सिजाङे खार छिनको छिबे वासयो, बजार जान साथीको घर आए, नेपालीमा त मिले जस्तो लाग्छ नि, बजार जान साथीको घर आए, तर पछाडि त खादा ओदा थानिदा जस्ता शब्दहरू मध्ये एउटा आउन पर्ने थियो, यो ठिक थियो, तर अगाडि भिएसटी हेर्नुहोस् त, भिएसटी खादाको भिएसटीमा जोडियो के, पछाडि इदोङदोङसा आउनै पर्ने, यो ठिक थियो, तर अगाडि भिएसटीको रूपमा इदोङदोङसा आउनै नहुने, अचम्मको ग्रामर छ, त्यही भएर यो रङ भयो। बुझ्नुहोस् है यो कुरा, पछाडि इदोङदोङसा आउनै पर्ने, अगाडि भिएसटीमा इदोङदोङसा आउनै नहुने। एकदमै इजी छ क्या यो ग्रामर, खासै तपाईँहरूले एकदमै बोझिलो रूपमा लिनुहुन्छ, बोझिलो छँदै छैन, इजी छ। के छ र फरक? उर्यागो जोड्नको लागि सल्लाह सुझाव प्रस्ताव तथा भविष्यकालमा उर्यागो पाइँदैन, अरू सबै अवस्थामा पाइन्छ, त्यति सम्झिने। उर्यागो सल्लाह सुझाव प्रस्ताव अथवा भविष्यकाल लास्टमा आयो भने पाइँदैन, नत्र सबैमा पाइन्छ। उर मात्रै आयो भने पछाडि इदोङदोङसा आउनै पर्यो, अगाडि इदोङदोङसाको भिएसटीमा जोड्नै पाइँदैन। र अर्को भनेको नेगेटिभ भिएसटी, नेगेटिभ भिएसटीमा जोड्नै पाइँदैन। उर गिउएस, गिउएस जहाँ पनि जोड्न पाइन्छ, त्यसमा तनावै छैन। गिउएस जहाँ पनि जतिखेर पनि सल्लाह सुझाव प्रस्ताव भविष्यकाल वर्तमान भूत जुनसुकै काल जहाँ पनि जोड्न पाइन्छ, गिउएसमा समस्या छैन। के गाह्रो छ र? यति बुझ्नुभयो भने यो तिनटै बिचको जुनसुकै क्वेसन आए पनि फरक छुटाउनुहुन्छ। यति त हो फरक, जुन कुरा हामीले टेबलमा भनिसके अघि नै। ल त्यसो भए अब यो बुझाएर उर्यागो लागेको वाक्यको अन्तिममा प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्स आउन सक्छ, तर फ्युचर टेन्स चाहिँ आउन सक्दैन। फ्युचर टेन्स आउन सक्दैन न लास्टमा। यो सल्लाह सुझाव प्रस्ताव पनि लास्टमा आउन सक्दैन, फ्युचर टेन्स पनि आउन सक्दैन। उर्यागोमा भनेको फ्युचर टेन्स आउन सक्दैन। जस्तो छिनगुरुल मान्नार्यगो साथीलाई भेट्ने विचारले, साथीलाई भेट्नको लागि कफी सोपे खायो जान्छु, कफी सपमा जान्छु पनि भन्न पाइयो, कफी सोपे खासयो कफी सपमा गएँ पनि भन्न पाइयो। प्रेजेन्ट र पास्ट दुइटैमा भन्न पाइयो। तर छिनगुरुल मान्नार्यगो कफी सपे खाल कयो जानेछु भनेर भन्न पाइएन, किनकि फ्युचर टेन्समा भन्न पाइएन। बस यताको चाहिँ जुनसुकै टेन्समा पाइयो। फेरि यो उर यसको लास्टमा इदोदोङसा आउनै पर्ने, अगाडि चाहिँ भिएसटीमा इदोदोङसा आउनै नहुने र नेगेटिभ भिएसटीमा जोड्न नपाइने, त्यति मात्रै त हो, त्यो बाहेक अरू त छैन यसमा। त्यही भएर यो जुनसुकै टेन्समा पाइयो। छिनगुरुल मान्ना र साथीलाई भेट्न कफी सपे खायो, कफी सपमा जान्छु, कफी सपे खासयो गएँ, दुइटै पाइयो। छिनगुरुल मान्ना र साथीलाई भेट्न कफी सपे खाल गयो जानेछु, यो पनि पाइयो। यसमा जुनसुकै टेन्स पाइयो। उर्यागो र उरामा अर्को भिन्नता के छ त? अन्तिममा सल्लाह सुझाव प्रस्ताव भएको वाक्यमा यो उर्यागो लाग्दै लाग्दैन। अर्थात् यहाँ बुझ्नुपर्ने कुरा के छ भने वाक्यको अन्तिममा अया आया यया हेया आधा पनि आउन सक्दैन, अनि बसिता उपसिता पनि आउन सक्दैन, सेउ सेउ पनि आउन सक्दैन, उल्कायो लकायो पनि आउन सक्दैन, नुनगे अतेयो यस्तो गर्दा कस्तो हुन्छ भन्ने कुरा पनि आउन सक्दैन। यानि कि सल्लाह सुझाव प्रस्तावमा पर्यो यो नुनगे अतेयो पनि, त्यही भएर पाइएन। उदाहरणको लागि खोङ्बु हार्यागो अध्ययन गर्ने विचारले अथवा अध्ययन गर्नको लागि थोसा ग्वाने खाप्सिदा जाउँ, पुस्तकालय जाउँ भन्छ। यसरी जाउँ औँ भनेर भन्न पाइएन, सल्लाह सुझाव प्रस्तावमा पाइएन। तर यतापट्टिको उर चाहिँ सल्लाह सुझाव प्रस्ताव सबैमा पाइयो। सल्लाह सुझाव प्रस्ताव नभए पनि पाइयो, भए पनि पाइयो। यहाँ चाहिँ सल्लाह सुझाव नहुँदा त पाइयो, तर सल्लाह सुझाव हो भने पाइएन। त्यही हो बुझ्नुपर्ने। यस्ता कुराहरू अन्तिममा आयो भने पनि यो उर र चाहिँ पाइयो। खोङ्बुहार थोसा ग्वाने खाप्सिदा अध्ययन गर्न पुस्तकालय जाउँ यो भन्न पाइयो। अब अर्को छ बुझ्न पर्ने कुरा, फुजङजक अगान नेगेटिभ जुन भिएसटी छ नि, पहिला भिएसटी निकाल्ने अनि त्यसलाई नेगेटिभमा लैहाल्ने, सुरुमै ग्रामर नजोडिकन सुरुमै नेगेटिभमा लगेर त्यसपछि यो उर्यागो भन्ने ग्रामर जोड्न पाइयो, यो चाहिँ पाइयो। यो इक्ता भनेको पढ्नु हो, अनि इक्जी आन्था भनेको नपढ्नु हो। इक्जी अनुर्यागो नपढ्ने विचारले, नपढ्नको लागि, नपढ्ने विचारले भन्न पाइयो। मग्जी आनुर्यागो नखाने विचारले, यो पनि भन्न पाइयो। यसरी भन्न पाइन्छ। सारी चिजी आनुर्यागो छन्यकुल मग्जी आनायो। यहाँ चाहिँ सारी चिदा भनेको चाहिँ बोसो लाग्नु हो, पेट अलिकति बढ्नु हो। यो शब्द जान्नु होला, कहाँनिर लेखिदिउँ, खाली ठाउँ भएन, हो यहाँनिर लेखिदिउँ है। ल सारी चिदा, सारी चिदा भनेको बोसो लाग्नु, पेट बढ्नु हो। अनि सारी पाजिदा भन्यो भने फेरि सारी पाजिदा, पाजिदा भन्यो भने घट्नु हो, फेरि पेट घट्नु है, बोसो चाहिँ घट्दै जानु। त्यही भएर चिदा वेट बढ्नु, पाजिदा घट्नु, यो चाहिँ जान्न पर्यो तपाईले। सारी भन्छ यसलाई। सारी चिजी आनुर्यागो यो बोसो नबढ्ने, नबढाउनको लागि, यानि कि मोटाउन नदिनको लागि, नदिने विचारले छन्नेकुल मग्जी आनायो बेलुकाको खाना खान्न भन्छ। मैले यहाँ नेगेटिभ भिएसटीमा प्रयोग गर्न पाइन्छ भने हो है, यो पाइयो। अनि यतापट्टि फुजङजक अगानमा उर जोड्न सकिँदैन, जस्तो इक्तामा इक्जी अनुर गराउन पाइन्न, मग्जी अनुर गराउन पाइँदैन, यस्तो चाहिँ पाइँदैन। जस्तो सारी चिजी अनुर नमोटाउन, न नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, नमोटाउन छन्याकुल मग्जी आनायो बेलुकाको खाना खान्न। अब मैले लास्टमा नेगेटिभ आउन सक्दैन भनेको थिएन, यो लास्टमा नेगेटिभ आएर यहाँ असर गरे होइन, लास्टमा नेगेटिभ नआए पनि पोजिटिभ आए पनि समस्या थिएन। समस्या कहाँनिर भयो त भन्दाखेरि, समस्या कहाँनिर भयो त भन्दा यो चिजी अनुरमा भयो के, चिजी अनुर यो उर र जोडेकोमा चाहिँ नेगेटिभ भिएसटीमा उर र जोड्यो नि त, यो चाहिँ पाइएन, त्यही भन्न खोजेको। बस यति जान्नुभयो भने उर्याको र उर र को भिन्नता तपाईले छुटाउन सक्नुहुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट नोट रहेको छ, यो चाहिँ जान्नुपर्छ है। ल इम्पोर्टेन्ट नोट के हो त भन्दा यी दुईवटै व्याकरण प्रयोग गर्दाखेरि यो उर्यागो प्रयोग गरे पनि उरा प्रयोग गरे पनि दुईटै व्याकरण प्रयोग गर्दाखेरि वाक्यको प्रथम खण्ड र दोस्रो खण्डमा कर्ता एउटै हुनुपर्छ, सेम सब्जेक्ट, सब्जेक्ट सेम हुनुपर्छ। सब्जेक्ट फरक पर्यो भने वाक्य गलत भयो, त्यो कुरा बुझ्नु होला। ल हेर्नु, माधुसीगा खोङ्बुहार थारासीगा थोसाग्वाने खायो। मधुजीले अध्ययन गर्न थाराजी पुस्तकालयमा जानुहुन्छ। अब यसरी भन्दाखेरि यो चाहिँ देख्दै अनौठो देखियो, दुईवटा कर्ता भएपछि चाहिँ यो उर र प्रयोग गर्न पाइएन। उरेको पनि त्यही हो सेम। फुवङसिगा छिबेस कफिरुल मासिरियगो, फुवङजीले घरमै कफी पिउने विचारले पिउनको लागि खाल्लोसिगा वन्दुरुल खुमेसयो, खाल्लोजीले चाहिँ वन्दु भनेको यो कफीका गेडाहरू दानाहरू के त्यो चाहिँ खुमेसयो किन्नुभयो। यसरी नै भन्न पाइएन, किनकि दुईटा कर्ता आयो नि त, दुईटा कर्ता आएपछि नि उर्याको पनि पाइएन उरा पनि पाइएन, यानि कि कर्ता एउटै हुनुपर्छ अनि बल्ल पाइन्छ। यहाँ चाहिँ थारासिगा नभएको भए पाइन्थ्यो, यो कर्ता एउटै हुन्थ्यो, यो पछाडिको पाइन्थ्यो। यो पनि खाल्लो सिगा नभनेर यो एउटै मान्छे भएको भए एउटै मान्छेलाई दुई ठाउँमा लेख्न पर्थेन, पाइन्थ्यो। यो दुईटा कर्ता भएर नपाइएको हो। छा यारबुन, तपाईहरुले यतिसम्म बुझ्नुभयो भने चाहिँ अब हामीले मिजुल छिन प्र्याक्टिस गरौँ। ल तपाईहरुले पहिला यो पढेर मिजुल छिनको चाहिँ 1 र 2 को उत्तर रोज्नुहोस् त के हुन्छ, अनि म बताउँछु। आशा छ तपाईहरुले रोजिसक्नुभयो होला। 1 नम्बरको हेरौँ है त। यहेङुल खार्यगो इल्चिक इरना, इरना भनेको इरनासेयोको फानमाल हो। इरनासेयो उठ्नुहोस्, उठ भन्नु खोजेको यो उठ उठ भनेको है फानमालमा। ल अब यहेङुल खार्यगो भ्रमण जानको लागि चाँडो उठ आदेश दिएको छ। सल्लाह सुझाव प्रस्ताव तथा आदेश अन्तिममा आयो भने उर्यागो र्यागो ग्रामर प्रयोग गर्न पाइन्न, साथसाथै अन्तिममा मिरेसी आयो भने नि पाइँदैन। यसको नपाइने दुईटा कन्डिसन, सल्लाह सुझाव प्रस्ताव भविष्यकाल त्यसमा पाइँदैन भने हो। त्यति त हो सम्झिन पर्ने, त्यही भएर यो रङ भयो। 2 नम्बरमा छिबुल सार्यागो थोनुल मोआया हेयो, घर किन्नको लागि, घर किन्ने विचारले अथवा घर किन्नको लागि थोनुल मोआया हेयो, पैसा जम्मा गर्नुपर्छ, नुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेको सुझाव हो। यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो सुझाव भएको कारणले गर्दा यो पनि प्रयोग गर्न पाइएन, किनकि सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। यहेङ हार छिमुल सासयो, अब यो हेर्नु त, यहेङ हार भ्रमण गर्न छिमुल सासयो भारी कसे प्याकिङ गरे भन्छ, भ्रमण गर्न प्याकिङ गरे। जहिले पनि उर र ग्रामर आउनको लागि अन्तिममा इदोङदोङसा आएकै हुनुपर्छ। जहिले पनि उर र तपाईँले देख्नुभयो भने इदोङदोङसा छ कि छैन त्यो हेरिहाल्नु होला। जहिले पनि त्यो हेर्नु, हतारमा उत्तर नरोज्नु। यो सादा भनेको प्याकिङ गर्नु भनेको त इदोङदोङसा होइन के रे, सासयो। यो इदोङदोङसा नभएपछि चाहिँ यो यस्तो खालको उरा भनेको ग्रामर र भनेको ग्रामर यस्तो पछाडि इदोङदोङसा आउनै पर्ने, अगाडि भिएसटीमा इदोङदोङसा आउनै नहुने ग्रामर भएको कारणले गर्दा यो पछाडि इदोङदोङसा आउनै पर्ने थियो, आएन, रङ भयो। 4 नम्बरमा फाबुल मकुर सिक्दाङे खा, खा भनेको नि खासै हो, खासै हो, जानुहोस् कै फानमाल जा भनेको, भात खान रेस्टुरेन्टमा जा, अर्डर आदेश दिएको छ, सल्लाह सुझाव प्रस्ताव आदेश आउन सक्छ उर भन्ने ग्रामरमा, उर्यागोमा मात्रै आउन नसक्ने हो नि त, उरमा पनि आउँछ, गिउएसमा पनि आउन सक्छ, त्यही भएर यो चाहिँ मिल्यो। इजी छ, इजी छ, केही गाह्रो छैन। 2 नम्बरतिर उमाकुल थुरुर्यागो ओसेयो, म्युजिक सुन्ने विचारले अथवा सुन्नको लागि ओसेयो आउनुहोस् भन्छ, सेयो उसेयो अन्तिममा सल्लाह सुझाव प्रस्ताव। अब उर्यागो लगाउने ग्रामरमा अन्तिममा सल्लाह सुझाव प्रस्ताव पनि आउन सक्दैन, मिरेसी जे पनि आउन सक्दैन, फ्युचर टेन्स आउनै सक्दैन, मेङनेङमुन छङ्न्युमुन मिरेसी जे लास्टमा आउन सक्दैन, त्यति सम्झिने हो, त्यही भएर यो रङ भयो। 2 नम्बरको हानकुके खार, हानगुकरुल फेवसयो सिके भन्छ। अब र उर आएको छ, र उर आयो भने जहिले पनि लास्टमा इदोङदोङसा छ कि छैन भनेर हेर्ने। फेउदा भनेको त सिक्नु, यो त इदोङदोङसा होइन। खादा ओदा थानिदा जस्ता शब्दहरू लास्टमा आउन पर्ने थियो, फेउदा आयो फेवसयो, त्यही भएर यो रङ भयो। हानगुके खार कोरिया जान, हानगुकरुल फेवसयो कोरियन भाषा सिके। नेपालीमा भन्दा त मिले जस्तो लाग्छ नि, कोरिया जान कोरियन भाषा सिके, तर रङ हो। 3 नम्बरमा खाच्ची खोङ्बु हार सँगै अध्ययन गर्न, उर र आयो नि त अब यहाँ पनि। छेकुल साल्कायो, सादाबाट आयो फेरि किन्नु, साल्कायो, ल हेर्नु है सादा किन्नु। किनौ कि पहिलो कुरा त यहाँ सल्लाह सुझाव प्रस्ताव आएको थियो, सल्लाह सुझाव प्रस्ताव आएपछि त यो र उर त पाइने हो, तर सादा भवबाट आयो के। सल्लाह सुझाव प्रस्ताव आए पनि कस्तोमा आउनु पर्यो, खाल्कायो ओल्कायो, यसरी खादा ओदा थानिदा जस्ता चाहिँ इदोङदोङसामै आउन पर्यो के। सल्लाह सुझाव प्रस्ताव आए पनि इदोङदोङसामै सल्लाह सुझाव प्रस्ताव आउन पर्यो नि त, लास्टमा इदोङदोङसा त हुनै पर्यो। सादा भएको कारणले गर्दा यो सल्लाह सुझाव प्रस्ताव त आउन सक्ने हो, तर इदोङदोङसामा आउन पर्यो नि त, सादामा आयो, त्यही भएर भएन। यो इल्चिक इर नार्यागो इल्चिक छासयो, छादा भनेको सुत्नु। अब यहाँ र उर आएको भए त मिस्टेक हुन्थ्यो, तर रियागो उर्यागो आयो, रियागो उर्यागोको पछाडि पास्ट टेन्स पनि आउन सक्छ, प्रेजेन्ट टेन्स पनि आउन सक्छ, मात्र पछाडि चाहिँ के हो त भन्दा मेङनेङमुन छङ्युमुन आउन सक्दैन, अनि मिरेसिजे पनि आउन सक्दैन, नत्र जुनसुकै भव पनि आउन सक्छ, जुन अरू बाँकी रहेका प्रेजेन्ट र पास्ट टेन्स आउन सक्छ। यो पास्ट टेन्स भएको कारणले गर्दा यो उर्यागो रियागो पाइयो। त्यही भएर इल्चिक इर नार्यागो चाँडो उठ्ने विचारले अथवा चाँडो उठ्नको लागि इल्चिक छासयो, चाँडो सुते। अब यी सबै वाक्यमा के हुन्छ, चाँडो उठ्नको लागि चाँडो सुते, पहिला एक नम्बरमा पछिल्लो काम सुत्ने काम भएको छ, दुई नम्बरमा पहिला चाँडो उठ्ने हो कि यो उद्देश्य हो मोक्जाको, त्यही भएर सम्पूर्णमा यसरी नै आएको हुन्छ। यो कुरा तपाईले बुझ्न पर्यो है। ल इजी छ। अब फिनखाने हेरौँ न त। ल यो इजी च्याप्टर हो। कतिपय विद्यार्थीले उर्यागो र उर रोज्नै सक्नुहुन्न, बिचरा उत्तर रोज्नै सक्नुहुन्न, अल्मलिनुहुन्छ, केही गाह्रो छैन। सुरुमा मैले तपाईँलाई टेबल सिकाएँ, फेरि पनि दोहोऱ्याउँदैछु, त्यही टेबल सम्झिने हो। टेबलमा के थियो भन्दाखेरि उर्यागो आयो भने लास्टमा सल्लाह सुझाव प्रस्ताव मेङनेङमुन छङ्निमुन आउन सक्दैन र फ्युचर टेन्स मिरेसिजे पनि आउन सक्दैन, बाँकी सबैमा लगाउन सकिन्छ। उर आयो भने यो भनेको अलि लिमिटेसन छ क्या यसको, के छ त भन्दा अन्तिममा इदोङदोङसा आउनै पर्ने, अगाडि भिएसटीमा इदोङदोङसाको भिएसटी आउनै नहुने एउटा। अर्को चाहिँ के छ त भन्दा नेगेटिभ भिएसटी, लास्टमा वाक्य नेगेटिभ भने होइन मैले, लास्टमा वाक्य टुङ्गाउने बेलामा नेगेटिभ गराए गराउनु त मतलब छैन, तर नेगेटिभ भिएसटी खादा अथवा मक्ता, मक्ता छ भने मग्जी आन्था गराएर नेगेटिभ भिएसटीमा र उर जोड्न पाइएन, त्यो कुरा जान्न पर्यो। गिउएस त जहाँ पनि पाइन्छ, के गाह्रो छ र, त्यही भएर गिउएसलाई हामीले हेरेकै छैन यहाँ। ल अब फिनखाने दुराखाल खाजाङ आलमा जुन कसुल खुरसिप्सियो रोज्नुहोस् त। ल 1 देखि 3 नम्बरसम्मको तपाईँले पहिला रोज्नुहोस्, भिडियोलाई पज गरेर अनि म बताइदिन्छु। आशा छ रोजिसक्नुभयो होला। अब 1 नम्बरको हेरौँ। ओनोल नाछामुल छाजी डरडट कफी दुजान मास्यसयो। आज नाछाम भनेको दिउँसोको सुताइ, आज दिउँसोको सुताइ चाहिँ छाजी, छाजी अब यहाँ सबैमा आन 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 आएका छाजी आन्था भनेको नसुत्नु। आज दिउँसोको सुताइ चाहिँ नेगेटिभ कुरा आयो, नसुत्ने विचारले होला अथवा नसुत्नको लागि होला अथवा नसुत्न होला, के लाग्छ तपाईँले रोज्न पर्यो। आज दिउँसोको सुताइ नसुत्न, कफी दुजान मास्यसयो, कफी दुईवटा कफी, दुई कप कफी खाएँ भन्छ यसले। अब यो नेगेटिभ प्याटर्न यहाँ जी यहीँ छँदैछ, जी आनुर हुन्छ कि जी आनुर्याको हुन्छ कि जी आनुल थेन्दे हुन्छ कि जी आनुल थेनिका है, यो थेन होइन, नफाछेम धेरै भएछ, थेनिका हुन्छ। ल कुन चाहिँ हुन्छ? यसमा सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि नेगेटिभ प्याटर्न उर्यागो रियागोको चाहिँ नेगेटिभ प्याटर्न पाइन्छ, तर उर रको नेगेटिभ भिएसटीमा जोड्न पाइँदैन भनेर हामीले जानेको, त्यो भएर यो पाइने यो नपाइने केस हो। 2 नम्बर उत्तर मिल्छ। 3 र 4 किन मिल्दैन म बताउँछु। थेन्दे अथवा थेनिका, उल्थेन्दे उल्थेनिका भनेको यो यस्तो खालको ग्रामर हो जुन ग्रामर जोडिएको वाक्यको लास्टमा चाहिँ पास्ट टेन्स आउनै सक्दैन। पास्ट टेन्स यो पास्ट टेन्समा छ नि, मास्या सयो पिए, कफी पिए, यस्तो आउनै सक्दैन। मैले उल्थेन्दे र उल्थेनिकाको भिन्नता भन्ने भिडियोमा पनि यो चर्चा गरेको छु, यदि हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यही भएर उल्थेन्दे उल्थेनिका तपाईँले कहीँ देख्नुभयो भने यो लास्टमा पास्ट टेन्स आएको मात्रै लाग्दै लाग्दैन, लाग्दै लागेन। यसले पनि कारण जनाउने हो। अर्को कुरा ने, मैले डट डट ने भएकाले, यस्तो भएकाले है, डट डट ने यस्तो हुन सक्छ, त्यसैले हुन सक्ने भएकाले यसले कारण जनाउने हो। कारण जनाउने तर यसले उद्देश्य होइन। यो भनेको अगाडिको खण्ड पहिला भएर पछाडिको खण्ड दोस्रो 2 नम्बरमा हुने केसमा मात्रै लाउने हो यो। तर यहाँ कन्डिसन कस्तो छ, कफी पहिला पिएको छ, के गर्नको लागि, दिउँसो नसुत्नको लागि। यो पहिला भएर यताको पछि हुने केसमा चाहिँ लाउने नै यही दुईटा मध्ये अगाडिको, यो पछाडिको मिल्दैन। यसका धेरै कन्डिसन हुन्छ कि तपाईँले आइडिया यसो इक्जाममा आइडिया लगाएर यो पहिला यो पछि यसरी नै पत्ता लगाउन सक्नुहुन्छ, टेन्स हेरेर नै पत्ता लगाउन सक्नुहुन्छ, धेरै तरिका हुन्छ पत्ता लगाउने। 2 नम्बरमा नेल इल्चिक भोलि चाँडै डट डट अनुरुन इल्चिक छाल कयो सुत्ने छु फ्युचर टेन्स। फ्युचर टेन्स देख्ने बित्तिकै तपाईँले रियागो उरियागो जहाँ प्रयोग भएको त्यसलाई काटिदिइहाल्नु, त्यो त पाउँदै पाउँदैन फ्युचर टेन्स। अब छाल कयो यो अन्तिममा आएको चाहिँ इदोङदोङसा हो, खादा ओदा थानिदा जस्ता भवहरू आएको छ, छाता भनेको त इदोङदोङसा होइन। फ्युचर टेन्स त उररमा आउन सक्ने थियो, तर फ्युचर टेन्स आए पनि त खाता ओदा थानिदाको फ्युचर टेन्स आउनु पर्यो नि त, इदोङदोङसाकै फ्युचर टेन्स आउनु पर्यो नि त, अरू दोङसा आएर त भएन। त्यही भएर यो पनि भएन, दुइटै भएन। इरनागी उयेस यो चाहिँ भयो। अघि नै मैले भनेको थिएँ यदि तपाईँलाई इक्जाममा र उर रियगो उर्यागो र गी उयेस आयो भने आँखा चिम्लेर गी उयेस रोदिनुहोस्, दायाँ बायाँ यो प्यासेजले के भन्यो भन्ने कुरा बुझ्नै पर्दैन भनेको थिएँ मैले पहिले। त्यही कुरा तपाईँले दिमागमा राखिदिनु भयो भने नि इजिली पत्ता लगाउन सक्नुहुन्छ। र यो नहुने किन हुँदैन मैले बताइसकेँ। अब पछाडिको इरनामेन उठ्यो भने, यस्तो उठ्यो भने भन्नुको अर्थ चाहिँ के हो भने यो पहिला काम गरेर यो पछि दोस्रो काम गर्न, यस्तो चाँडो उठ्यो भने यस्तो हुन्छ भनेर भन्दाखेरि प्रयोग गरिने हो। यो चाहिँ यताबाट यता जान्छ के। तर यी ग्रामरहरूले चाहिँ लक्ष्य मोक्जक जनाउनेले के हुन्छ भने पछिल्लो खण्ड यो चाहिँ पहिला हुने त्यसपछि बल्ल यो हुने भन्ने जनाउँछ, ठ्याक्कै उल्टो सम्बन्ध। त्यही भएर यो पनि पाइँदैन। अब हेर्नु त, लगाएर हेर्नु त यहाँ भोलि इल्चिक, भोलि चाँडै उठ्यो भने आज चाँडै सुत्ने छु, भोलि चाँडै पहिला उठ्यो भने बल्ल आज चाहिँ चाँडो सुत्ने हो त होइन नि त, प्रक्रिया नै उल्टो हुन्छ के, मिल्दै मिल्दैन, सुहाउँदै सुहाउँदैन। यो त मेन यस्तो ग्रामरको प्याटर्न भनेको के हो भने अगाडिको खण्ड पहिला हुने पछि यो हुने हो। तर अहिले हामीले पढिरहेको उद्देश्य भनेको के हुन्छ, पहिला पछिल्लो खण्ड हुन्छ त्यसपछि बल्ल अघिल्लो हुन्छ। ल जसरी नै उत्तर त पत्ता लगाउन सकिन्छ क्या एक्जाममा, केही गाह्रै छैन। ल अब 3 नम्बरको हेरौँ। छनुन इबने म यसपटक हानगुक नुङन्यक सियमे कोरियन भाषा दक्षता परीक्षा भन्छ, यो इपिएस को परीक्षा हो। नुङन्यक भनेको क्षमता, दक्षता भन्ने अर्थ लाग्छ। हानगुक नुङन्यक सियमे म चाहिँ यसपटक कोरियन भाषा दक्षता परीक्षामा यानि कि इपिएस को परीक्षामा चाहिँ डट डट यलसिमी खङ्गु आगो इसुम्निदा मिहिनेतपूर्वक अध्ययन गरिरहेको छु। अब यहाँ उद्देश्य पहिला तपाईँले मिहिनेतपूर्वक अध्ययन गरिरहनु भएको छ के को लागि भन्ने कुरा यहाँ आउँछ। अब ल खङ्गु आगो इसुम्निदा अध्ययन गरिरहेको छु भन्छ। खङ्गु आदा भनेको अध्ययन गर्नु इदोङदोङसा होइन, इदोङदोङसा होइन भने उर र प्रयोग गर्न पाइएन। सबभन्दा पहिला त्यही नै हेर्ने हो। उर्यागो र्यागो, उर्यागो र्यागो चाहिँ अन्तिममा सल्लाह सुझाव प्रस्ताव पनि छैन, भविष्यकाल पनि छैन, यानि कि प्रेजेन्ट टेन्स पास्ट टेन्समा प्रयोग गर्न पाइने हो, यो पाइन्छ। हाप्यक हार्यगो, म चाहिँ यसपटकको कोरियन भाषा दक्षता परीक्षामा उत्तीर्ण गर्ने विचारले, पास गर्ने विचारले है, हाप्यक आधा भनेको पास गर्नु हो, उत्तीर्ण गर्ने विचारले चाहिँ यलसिमी खुङ्गु आगो इसुम्निदा एकदमै मिहिनेतपूर्वक अध्ययन गरिरहेको छु, पाइन्छ, यो चाहिँ पाइयो।
3 नम्बरको हाप्क्यक हानिका, म यसपटकको कोरियन भाषा परीक्षामा चाहिँ उत्तीर्ण भएकाले मिहिनेतपूर्वक पढेको छु। उत्तीर्ण भएपछि मिहिनेतपूर्वक पढ्नुपर्छ त, उत्तीर्ण हुनुभन्दा अगाडि पो मिहिनेतपूर्वक पढ्ने हो। यानि कि यो पहिला काम भएर यो हुने हो। यसले त निका उनिकाले के भन्छ, यो पहिला काम हुने अनि त्यसपछि यताको हुने भन्छ, यो पाइँदै पाइएन के। अनि हाप्यक हाम्य, म्य भनेको यो दही भन्न खोजेको। म यसपटकको कोरियन भाषा दक्षता परीक्षामा उत्तीर्ण हुँदै मिहिनेतपूर्वक पढिरहेको छु, यो पनि पाइएन। अथवा यो ए र र भन्ने अर्थ पनि लाग्छ, र र अनि भन्ने अर्थ पनि लाग्छ। म यसपटकको कोरियन भाषा परीक्षामा उत्तीर्ण हुन्छु र मिहिनेतपूर्वक पढ्छु, उत्तीर्ण भएपछि मिहिनेतपूर्वक पढ्ने कुरा भएन। यो पनि यताबाट यता जाने ग्रामर हो यो, त्यही भएर यो कुनै पनि पाइएन। यो मेय भन्ने ग्रामरले दुई किसिमको अर्थ दिन्छ। मैले पटक पटक यहाँ क्लास लिने विद्यार्थीलाई त भनेकै छु, अब युट्युबबाट हेर्ने विद्यार्थीले पनि जान्न पर्यो। के जान्न पर्यो भने भिएसटी को पछाडि उम्य आयो भने यसको दुईवटा अर्थ लाग्छ। एउटा अर्थ हुन्छ उमेन्स, मेन्स उमेन्स, यस्तो गर्नुको साथसाथै दुईटा काम सँगसँगै प्यारलली गर्ने, त्यस्तो अर्थ पनि दिन्छ यसले। र अर्को हुन्छ गो, भिएसटी को पछाडि गो जोडिने ग्रामर, ए र र अनि यस्तो खालको। त्यही भएर मेन्स उमेन्स अथवा गो, यो दुईवटा अर्थ दिन्छ यसले। त्यही भएर दही भन्ने अर्थ पनि दिन्छ, ए र र अनि भन्ने अर्थ पनि दिन्छ। 4 नम्बरतिर लागौँ। छेजुङी नमोमानी नुरासयो, शरीरको तौल एकदमै ज्यादै वृद्धि भयो, बढ्यो, वेट बढ्यो अरे क्या, शरीरको तौल बढ्यो, वेट बढ्यो। किनकि छेजुङ, छेजुङ भनेकै शरीरको वेट हो है। कहाँबाट आयो? सिन्छे, सिन्छे भनेको शरीर हो भनेर तपाईँले जान्नुभयो होला नि त। सिन्छे भनेको शरीर हो। छेजुङ यही छे यतैको छे हो यो। छेजुङ भनेको शरीरको तौल। छेजुङी नमोमानी नुरासयो, धेरै वृद्धि भयो शरीरको तौल। खुरेछ त्यसैले नेइलबुथ भोलिदेखि डट छेयुग्वान ए खाल कयो, छेयुग्वाने खाल कयो, जिम हाउसमा जानेछु, जिम हल भन्न खोजेको यो छेयुग्वान। छेयुग्वान भनेको जिम हल। कसरी बन्यो त नि भन्दा छे, सिन्छे भनेको शरीर अनि खुन्युक, खुन्युक भनेको मसल हुन्छ, मांसपेशी, मसल, मसल अथवा मांसपेशी हुन्छ खुन्युक। अनि लास्टको ग्वान, गिग्वान भनेको संस्था, गिग्वान भनेको कुनै संस्था। अब म तपाईलाई अर्को कलरले चेन्ज गरेर देखाउँछु। छे पछाडिको शब्द, यो पछाडिको शब्द र ग्वान पछाडिको शब्द, यानि कि शरीरको मसल मांसपेशी बनाउने संस्था, यस्तो मांसपेशी गराउने संस्थाहरू या मसलहरू बढाउने बनाउने संस्था। त्यही भएर छेयुग्वान भनेको जिम हल हुन्छ है। शब्द सम्झिन त सजिलो छ, यसो बनाउने तरिका बुझ्नु भयो भने शब्द घोक्न एकदम इजी हुन्छ कि जे पनि। प्राय टिचरहरूले यसरी भन्नुहुन्न र मात्रै हो, जबरजस्ती घोक्नुहुन्छ तपाईँहरूले छेयुग्वान भनेको जिम हाउस, तर यी छे भनेको सिन्छे जानेको शब्दबाट आएको हो नि त। छेयुग्वाने खाल गयो जिम हाउस जानेछु भन्छ। अब जानेछु खादा हुँदा थानी त इदोङसा पनि आएको थियो, फ्युचर टेन्स आयो। फ्युचर टेन्स आएपछि रियगो उरियगो हुनै सकेन, उन्दोङ हार्यगो एक्सर्साइज गर्ने विचारले भन्नै पाइएन। खादा हुँदा थानिदाकै फ्युचर टेन्स आएपछि यो उन्दोङ हार चाहिँ भन्न पाइयो। उन्दोङ हामेन्स एक्सर्साइज गर्नुको साथसाथै एक्सर्साइज गर्दै म चाहिँ मेरो शरीरको तौल धेरै बढ्यो, त्यही भएर भोलिदेखि चाहिँ घरबाट एक्सर्साइज यस्तो यस्तो एक्सर्साइज गर्दै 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 जिम हाउस जानेछु। यो मेन्स उमेन्स भनेको त दुईटा काम सँगसँगै गर्ने हो नि त। टेलिभिजन उल फोमेन्स फाबुल मगयो, टिभी हेर्दै खाना खान्छु भने जस्तो हो नि त। उमाकुल थुरुमेन्स खङ्गु हेयो, म्युजिक सुन्दै अथवा उन्दोङ हेयो, म्युजिक सुन्दै एक्सर्साइज गर्छु अथवा अध्ययन गर्छु, यस्तो भन्ने ग्रामर हो नि त मेन्स उमेन्स। अब तपाईँ घरदेखि नै भोलिदेखि चाहिँ एक्सर्साइज गर्दै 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 जाने त होइन, दुईटा काम यस्तो चाहिँ हुँदैन क्या यो जानेछु। अनि अर्को चाहिँ उन्दोङ हेत्तनी। अब यो अत्तनी आत्तनी यत्तनी हेत्तनीको बारेमा जान्नु भएको छैन भने हामीले युट्युब च्यानलमा भिडियो गराएर राखेका छौँ, हेर्नु होला। अत्तनी आत्तनी यत्तनी हेत्तनी आफूसँग प्रयोग गरिने ग्रामर हो, तर यो अत्तनी आत्तनी यत्तनी हेत्तनी आएको ग्रामरको लास्टमा फ्युचर टेन्स आउनै सक्दैन। फ्युचर टेन्स आएको कारणले गर्दा यो पाइएन। यस्तो ग्रामर हो कि अत्तनी आत्तनी यत्तनी हेत्तनी लास्टमा मिरेसी चाहिँ आउनै सक्दैन। अत्तनी आत्तनीमा म त्यो भिडियोमा नि सिकाएको थिएँ, के के भनेको थिएँ अन्तिममा मेङनेङमुन, छङ्युमुन, मिरेसिजे र गोसिप्था, गोसिप्ता जस्ता कुराहरू लास्टमा आउनै सक्दैन अत्तनी आत्तनी आएकोमा।
यस्तो चिजहरू तपाईँले जान्नुभयो भने उत्तर रोज्न सजिलो हुन्छ। ओहो धेरै नै रहेछ अझै। ल 5 नम्बर, नेइल सुन्निमी मानी ओल कयो, भोलि गेस्टहरू धेरै आउनुहुन्छ होला, ओल कयो फ्युचर टेन्स आउनुहुन्छ होला। उम्सिकुल खानेकुरा चाहिँ डट डट छिकुम फारो सिजाङे खाप्सिदा, खाप्सिदा अहिले सिधै बजार जाउँ भन्छ। अब खानेकुरा तयार गर्नको लागि भन्छ कि तयार गर्ने विचारले भन्छ कि के, कुन मिल्छ हेर्नु। खाप्सिदा खादा ओदा खानिदा इदोङदोङसा त हो, तर बसिदा उप्सिदा सल्लाह सुझाव प्रस्ताव आएपछि चाहिँ उरा चाहिँ हुने चान्सेसै भएन। छुन्बी हार खादा ओदा खानिदा आएको थियो, यो हुने चान्सेस छ। छुन्बी हानुरागो नुरागो भनेको पनि कारण जनाउने ग्रामर हो, नुरागो नुन फारामे। तर नुरागो र नुन फारामे आएको वाक्यको लास्टमा के आउँछ? नेगेटिभ कुरा आउँछ जहिले पनि। मैले यसको पनि भिडियो गराएर राखेको छु, नुरागो नुन फारामे, युट्युबमा तपाईँलाई नलेज छैन भने हेर्नुहोस् त पनि, एकदम ज्ञानवर्धक छ। नुरागो नुन फारामे लास्टमा आयो भने के अरे सरी, यो आउने ग्रामरको लास्टमा जहिले पनि नेगेटिभ कुरा आउनै पर्छ। र नुरागो भनेको आफ्नै कारणले एउटा काम गर्दाखेरि अर्को काम छुट्छ, अघिल्लो खण्डको काम गर्दाखेरि पछिल्लो काम छुट्छ र एउटै समयमा गरेको हुन्छ भने त्यतिखेर नुरागो प्रयोग गर्ने ग्रामर हो। अब यहाँ चाहिँ उम्सिकुल छुन्बी हानुरागो भनेर भन्न पाइँदैन, किनकि पछाडि नेगेटिभ प्याटर्न छैन, यति जान्दा नै हुन्छ। अनि अर्को नुरागो अथवा नुन फारामे आएको वाक्यमा पनि पछाडि सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। फेरि यहाँ खाप्सिदा आयो नि, खाप्सिदा आएको कारणले गर्दा यो पनि लाग्दै लाग्दैन, त्यो पनि हो फेरि। त्यही भएर नुरागोमा मैले सिकाएको छु। अनि छुन्बी हेत्तनी अत्तनी आत्तनी यत्तनी हेत्तनी तयारी गरेको कारणले भन्न खोजेको, यसमा पनि पछाडि बसिदा उप्सिदा उसियो सेयो जस्ता शब्दहरू आउनै सक्दैन, त्यही भएर यो पनि पाइँदैन। यो त फ्युचर टेन्स पनि आउँदैन पछाडि, अनि यसरी चाहिँ यो बसिदा उप्सिदा पनि आउँदैन। 6 नम्बर, अनुरुन नाल्सिदो छुनिका आज मौसम पनि चिसो भएको कारणले गर्दा थाखाची सबैजना चाहिँ मिलेर होएसा आप सिक्दाङे कम्पनीको अगाडि रहेको रेस्टुरेन्टमा तातो थान उम्सिकुल एकदमै तातो खानेकुरा चाहिँ लाई डट डट खानुन के अतयो जाँदा कस्तो हुन्छ भनेर सोध्छ, प्रस्ताव गर्यो। आज चाहिँ मौसम पनि एकदमै चिसो छ, त्यही भएर हामी सबै मिलेर चाहिँ कम्पनीको अगाडि रहेको रेस्टुरेन्टमा तातो खानेकुरा खान जाँदा कस्तो होला भनेर भन्न खोजेको। कस्तो होला? अब यो प्रस्ताव गरेको छ भने प्रस्ताव आउनेमा रेगो रेगो त आउन सक्ने कुरै भएन, सल्लाह सुझाव प्रस्ताव तथा भविष्यकाल आउन सक्दैन। मगुर हुने भयो यहाँ चाहिँ, किनकि खानुन गे अतेयो, यहाँ भव चाहिँ कुनबाट आयो? खादाबाट आयो। खादा ओदा थानिदा जस्ता इदोङदोङसा आयो, यहाँ आयो, यहाँ पछाडि अतेयो मात्रै नहेर्नु, यहाँ आयो, आएपछि यो पाइयो। अनि मग्नु रागो, यो नुरागो, यसरी मग्नु रागो पनि सल्लाह सुझाव प्रस्तावमा आउँदैन। मग्दनी दनी, अब यो दनी मात्रै ग्रामर, अत्तनी आत्तनी भनेको आफूसँग प्रयोग गर्ने ग्रामर हो, दनी भनेको अरूसँग प्रयोग गर्ने ग्रामर हो। पहिलो कुरा यहाँ हामी थाकाची हामी भनेर भनेको छ, थाकाची भनेको हामी सबै भन्न खोजेको, हामीमा कहिले पनि दनी प्रयोग हुँदैन। दनी भनेको अरूको लागि सेकेन्ड पर्सन र थर्ड पर्सनमा प्रयोग हुने हो। मैले भिडियोमा क्लियर भनिदिएको छु सबै अत्तनी आत्तनी र यसको भिन्नतामा। पहिलो कुरा। दोस्रो कुरा, सल्लाह सुझाव प्रस्तावमा पनि दनी आउँदैन, यो पनि मैले चर्चा गरेको छु, त्यही भएर यो पाउँदै पाउँदैन, यो पनि पाउँदैन। ल 7 8 9 7 नम्बरको हेर्नु होला। हान्क बने एकै पटकमा, हान्क बने हान्कोका नुङन्याक सियामोल एकै पटकमा इपिएस को परीक्षा हुन्छ नि, कोरियन भाषा दक्षता परीक्षा, टपिक के टपिक, टपिक परीक्षालाई डट हान्कोका रोल यलसिमी खोम्बु हाप्सिदा अध्ययन गरौँ, मिनेतपूर्व कोरियन भाषा अध्ययन गरौँ भन्छ। अब यो एकै पटकमा टपिक पास गर्नको लागि कोरियन भाषा दक्षता यो टपिक पास गर्नको लागि कोरियन भाषा मिनेतपूर्वक अध्ययन गरौँ। अध्ययन गर्नु भनेको इदोङदोङसा होइन, त्यही भएर उर र आएको ग्रामर पाइएन। रेगो उरेको त यो चाहिँ इदोङसा नभए नि पाउने हो, तर हाप्सिदा बसिदा उप्सिदा यो सल्लाह सुझाव प्रस्ताव भएको कारणले गर्दा यो पनि पाइएन। अनि हापग्यक हागी उइएस, गी उइएस आयो भन्दा दायाँ बायाँ अरू रोज्नै परेन भनेको यो चाहिँ जहाँ पनि मिल्यो। त्यही भएर एकै पटकमा टपिक पास गर्नको लागि कोरियन भाषा मिहिनेतपूर्वक पढौँ भन्न खोजेको यो चाहिँ एकदम पर्फेक्टली पाइयो। अनि हाप्यक हागी तेमुने कोरियन भाषा पास गर्ने भएकाले भन्न खोजेको, तैले पनि यो गीतेमुने लागेको वाक्यमा पनि अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउनै सक्दैन के। त्यही भएर हामीले अन्तिममा सल्लाह सुझाव प्रस्ताव आयो भने निका उनिका रोजिन्छ, गीतेमुने रोजिन्न नि त। यो पनि जान्नु भएको छैन होला तपाईँलाई, मैले युट्युबमा फेरि यो निका उनिका र गीतेमुने असा आशा र गोको भिन्नता पनि राखिसकेको छु, सबै छ। अलिकति मिहिनेतपूर्वक हेर्नुभयो र अध्ययन गर्नुभयो भने बुझिन्छ, यो पनि पाइएन। अब आठौँ नम्बरतिर लागौँ। आठौँ नम्बरले के भन्यो? योजुम होइसागा नमु फापास, आजकल कम्पनीमा काम एकदमै नमु फापास, एकदमै बिजी भएको कारणले भएकाले हाकोने खाल सिगानी अप्सयो इन्स्टिच्युट, हाकोन भनेको इन्स्टिच्युट हो, इन्स्टिच्युट जाने समय छैन। खुरेस त्यसैले छनुन हान्गुकरुल मैले कोरियन भाषालाई चाहिँ डट अनलाइन सुअबुल थुरायो, अनलाइन क्लास थुर्दा भनेको सुन्नु हो थुत्ता, त्यही भएर थुत्ता, त्यही भएर थुरायो भनेको अनलाइन क्लास लिन्छु भन्न खोजेको है, सुन्छु यानि कि लिन्छु मैले, त्यही भएर अनलाइन क्लास लिन्छु। सुअबुल थुत्ता भनेको क्लास लिनु हो। आजकल कम्पनीमा धेरै बिजी भएका कारणले गर्दा चाहिँ इन्स्टिच्युट जाने समय छैन, त्यसैले मैले चाहिँ कोरियन भाषालाई के गर्नको लागि डट गर्नको लागि अथवा गर्ने विचारले केही भन्न पर्यो नि, अनि अनलाइन सुअबुल थुरायो, अनलाइन क्लास लिन्छु भन्छ। अब सुअबुल थुरायो थुत्ताबाट आएको, थुत्ता भनेको सुन्नु यानि कि इदोङदोङसा होइन, इदोङदोङसा होइन भने यो फेउ र उर र प्रयोग गर्न पाउने चान्सेसै छैन, किनकि इदोङदोङसा आएको हुनु पर्यो नि यहाँ त पछाडि। अब फेउर्यागो सिक्ने विचारले थुरायो चाहिँ पाइयो, त्यही भएर चाहिँ फेउर्यागो सिक्ने विचारले भन्न पाइयो। फेउनुन फारामे, नुन फारामे आएपछि अन्तिममा नेगेटिभ कुरा आउनुपर्छ है, र नुन फारामे फेरि आफ्नो कारणले भन्न पाइँदैन, प्राकृतिक कारण अरू अरू फिका ओनुन फारामे हाक्योए मोत खासयो, पानी परेको कारणले गर्दा विद्यालय जान सकिन, यसरी लास्टमा नेगेटिभ कुरा आउनुपर्छ, यहाँ नेगेटिभ कुरा छैन, त्यही भएर यो पाइएन। अनि फेउदनी, ध्वनि, ध्वनि भनेको अरूसँग प्रयोग गर्ने ग्रामर हो, छनुन भनेको यो आफूसँग चाहिँ प्रयोग गर्न पाइँदैन, त्यही भएर यो पाइएन भनेर जानियो। 9 नम्बरको क्वेसन तपाईँले पढ्नु होला, अनि यसको एन्सर के हुन्छ कृपया कमेन्ट गर्नु होला। यो तपाईँको लागि छोड्दै आजको भिडियो टुङ्गाउने जमर्को गर्दैछु। छा यरबुन अनुरुन यकेका जिम्निदा। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको त्यो बेल आइकन हुन्छ नि त्यसलाई पनि क्लिक गर्नुहोस्, किनकि मैले अर्को कुनै फेरि इम्पोर्टेन्ट ग्रामरको बारेमा भिडियो गराएर अपलोड गर्दाखेरि तपाईँमा टुङटुङ नोटिफिकेसन आयो भने तपाईँले झ्याप्पै हेर्न पाउनुहुन्छ कि, नत्र भिडियो छुट्न सक्छ। फेरि तपाईँहरूकै लागि यो भिडियो काम लाग्ने भिडियो नै हुन्छ है, एकदमै इम्पोर्टेन्ट काम लाग्ने भिडियो हुन्छ, त्यही भएर सब्सक्राइब पनि गर्नुहोस्, माथि बेल आइकनलाई पनि क्लिक गर्नुहोस् भन्दै आजको भिडियोबाट म भाषा प्रशिक्षक टेकनारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।